तपाईँ हामी सङ्गतिमा भेला किन हुनपर्छ? हिब्रू 10:24 र 25ले यसरी भन्दछ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। बाइबलले के सिकाउँछ? सङ्गति प्रेरणा र हौसला दिनको लागि हो। जब हामी विश्वासीहरूसँगै बस्छौँ, एक अर्काको बोझ हामीले बोक्छौँ, प्रार्थना गर्छौँ अनि आत्मिक रूपमा बढ्न सहयोग गर्छौँ। एक्लोपन शैतानको चाल हो। जब हामी एक्लिन्छौँ, शङ्काहरू, डरहरू अनि थकाइले सताउँछ, तर सङ्गतिमा हामीलाई सुरक्षा र सामर्थ्य मिल्छ। प्रभुले आफै पनि सङ्गति गर्नुभयो। येशूले आफ्ना चेलाहरूसँग समय बिताउनुभयो। उहाँले प्रार्थना, शिक्षा, भोजन र सेवा सबै सङ्गतिमा गर्नुभयो। उहाँले उदाहरण दिनुभयो। हामी यहाँबाट सिक्न सक्छौँ कि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ। हामी किन बेला बेला सङ्गतिमा बस्नुपर्छ? ताकि हाम्रो विश्वास बलियो बनोस्, ताकि एक अर्कालाई माया गरौँ र उत्साहित पारौँ, ताकि हामी पवित्र आत्माले भरिँदै जाउँ, ताकि हामी संसारबाट अलग भई प्रभुको परिवारमा एकता अनुभव गरौँ। यसैले हामी परमेश्वरको वचन, प्रार्थना, भजन र साँचो प्रेमसहित सङ्गतिमा बस्न नछोडौँ। त्यसमा आशीर्वाद, सामर्थ्य र आनन्द लुकेको छ। जय मसीह। फेरि पनि यहाँहरू सबैजनालाई सदा झैँ मन परेर आशिष पाउनुभयो भने सेयर अनि कमेन्ट र आफ्नो हृदयमा बाँधेर राख्न नभुल्नुहोला।